हेलो नमस्ते साथीहरू, म चाहिँ गङ्गा थापा, यहाँलाई थाहा छ पक्कै पनि। र आज चाहिँ मेरो यात्रा भनेको काठमाडौँबाट बागलुङको यात्रा छ। म अहिले कलङ्की आइपुगेँ। हामी चाहिँ गङ्गापुरबाट हिँडेको हो। कलङ्की यो अलि लामो।
अनि रोक्नु भएन त नि।
हिँड्नु पऱ्यो नि ठाउँ यार, भित्रभित्र खिच्ने कुरा हुनु भएन।
दमौलीको पुल आइपुग्यो हामी।
सबैभन्दा लामो होला।
एम्बुलेन्स भन्दैमा च्यापेर ल्याउनु त मिल्दैन होला है।
लागतमा त टाढै हुन्छ नि त यार।
त्यता हुँदै खाने हुन्छ कि। ल साथीहरू, दमौलीको पुल पनि तऱ्यौँ हामी आज। ल
आहा, दमौलीको पुलमा यो दमौली कहाँ भोक लागिसक्यो,
खाएको खाएको
केही ठाउँै छैन राम्रो।
यस्तै हुँदै बिचरा खायो।
म अब 4 दिनपछि।
मोमो खालो।
होइन, हामी दुइटै बाहिर बाहिर छौँ। त्यो फोन घरमै छ, अनि त्यो बाबुले उठाउँदैन क्या त्यो फोन, स्विच अफ गरेर राखिदिए भनेको त्यो पनि गर्दैन रहेछ। ल आएर आएर गरौँ न आएर। हामी 180 किलोमिटर आइसकेपछि खाजा खान लाग्यौँ मोमो।
काठमाडौँबाट 180 किलोमिटर।
हाम्रो घरबाट त जान्छन् 120 किलोमिटर भनेपछि 200 किलोमिटर आएछौँ।
अब यो कुन ठाउँमा आएर खाजा खानुभयो?
यो तनहुँको कोत्रे बजार।
कोत्रे भन्छ यसलाई। मिठो छ मोमो?
मिठो छ, भ्याली बाहिरको मोमो।
भोक मिठो कि मोमो मिठो?
भोक मिठो।
भनेपछि ठिक ठिकै।
अब अझ चाउमिन आउँदैछ, यतिले हुँदैन। चाउमिन आउँदैछ, यतिले हुँदैन।
बल्ल यहाँ घरमा आइपुग्यो होइन। यति बेला चाहिँ अब बाटो एकदमै असजिलो, यो गाउँघरको बाटो गोरेटो, त्यो माथि के भन्छ हिउँ होइन, त्यो टल्किने खालको तुसारो भन्दो रहेछ के हो, त्यो चाहिँ हिउँ परेको बाटो आएको, माथि आयो तल सलत्तै चिप्लिने।
तुसारो।
यति गाह्रो भयो, यति कष्टकर भयो यो घरसम्म आइपुग्नलाई मलाई। त्यो बाटो बल्ल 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 आइपुग्यो। अनि अब यहाँ खानपिन भयो अनि सुत्न लागेको अवस्था। एकदमै चिसो छ यहाँको मौसम चाहिँ। र विशेष म आज एकदमै थाकेको छु। अब बाइकको यात्रा हो काठमाडौँदेखि बागलुङ।
कति किलोमिटर?
यात्रा चाहिँ चिप्लो बाटो, त्यो पनि हिउँ परेको टल्किने खालको कि मैले त कहिले लाइफमा त्यो टल्केको हिउँ त मैले देखेकै थिएन होइन।
कहाँ जन्मेको होस् त?
अनि अब यसरी हिँड्दाखेरि त सलत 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 चिप्ली जाने। जन्म त नेपालमै हो, तर हामी जन्मेकोतिर यस्तो हिउँ हुँदैन नि त होइन। त्यसले गर्दाखेरि मेमोरेबल भयो यो छेड चाहिँ, एकदमै रमाइलो भयो भन्नुपर्छ। घर कसरी जाने भन्ने सोच थियो अघि बाटोसम्म हुँदाखेरि, अहिले चाहिँ कसरी फर्किन सक्छु होला त्यो बाटो सम्झेर, यति बेला म त्यही बाटो सम्झिरहेको छु, कसरी फर्किन सक्छु। लास्टै गाह्रो छ त्यहाँनिर हेर्नु, त्यो ओह्रालो छ है एक त।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
बाँकी त म तपाईँलाई जाने बेलामा त म त्यो भिडियोहरू सबै देखाइदिन्छु क्लियरली, त्यो बाटै देखाइदिन्छु हजुरहरूलाई मलाई सर्लक्कै कस्तो हुन्छ सलललल गएको। Bye bye, good night.